धन्यवाद। यो फोटो कार्यक्रमलाई एकदमै छोटो छोटो गर्नुहोला, किनभने हामीसँग समय एकदमै कम छ। फोटो कार्यक्रमलाई एकदमै छोटो गर्नुहोला र कलाकार साथीहरूलाई आफ्नो आफ्नो यथास्थानमा गएर र अब आफ्नो आफ्नो सिटमा गएर यथास्थानमा बसिदिनु होला। जति पनि साथीहरू हुनुहुन्छ आफ्नो आफ्नो यथास्थानमा गएर बसिदिनु होला। अन्य कलाकार रिमझिम रेस्टुरेन्टका सञ्चालक साउने र भन्ज्याङ चौतारी रेस्टुरेन्टका सञ्चालक साउनीलाई उहाँहरू दुईटैलाई आफ्नो ठाउँमा तयारी बस्न अनुरोध गर्दैछु। सम्पूर्ण नेपालबाट आउनुभएको कलाकारहरूलाई यो स्थानमा आउन अनुरोध गरेँ। सम्मान दिँदै हुनुहुन्छ भने साथमा रिमझिम रेस्टुरेन्ट साउनीले सम्मान दिँदै हुनुहुन्छ।
फोटो सेसनलाई एकदमै छोटो गरिदिनु होला, किनभने समय एकदमै कम छ। साउनीहरूले पनि फोटो लिँदै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई थोरै समय दिइरहेको छु। विशेष सम्मान दिँदै हुनुहुन्छ फोटो नलिने कारण फोटो लिन सक्नुहुन्छ तपाईँहरू।
ओके, सबैमा नमस्कार। नमस्कार।
हेलो हेलो,
ओके, यतिखेर हजुरलाई सबैलाई बस्नको लागि अनुरोध गर्दछु म सबैजनालाई।
माथि स्टेजमा आउनुभएको साथीहरू आफ्नो आफ्नो यथास्थानमा गएर बस्दिनु होला, किनभने आयोजक टोलीले मलाई जानकारी गरिसक्नु भएको छ। यो स्थानमा आएको साथीहरूले आफ्नो आफ्नो यथास्थानमा गएर बस्दिनुहोस्।
ओके, फेरि पनि सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
हजुरहरूलाई भेट्नको लागि आज अशोक अनि म यहाँहरूको ठाउँमा मलेसियामा आएका छौँ। र त हामी सबै नेपाली हो कि होइन भन्नुहोस् त? सो यतिखेर चाहिँ अशोक दर्जी भर निर्माणका लागि हामी हाम्रो विजय सरको टिमबाट यहाँ बोलाइयो फ्रेन्डसिप धमाकाको लागि हजुरहरू धेरैजना आउनुभएको छ। सबैजनालाई thank you so much भन्न चाहन्छु। अशोक केही भन्ने?
तपाईँहरूलाई हामी काठमाडौँबाट भेट्न आएको हो। सबै नजाइदिनु होला, गीत सुनेर गइदिनु होला, साथ गर्दै गइदिनु होला।
ओके, हाम्रो प्रस्तुति एकछिनपछि रहनेछ। यतिखेर हामी यहाँ स्टेजमा आउनु र बोल्नको उद्देश्य भनेको अशोकको लागि हामीले घर बनाइरहँदाखेरि मन ठुलो पारेर आज 1 मन्थ एवं 2 मन्थको बिचमा चाहिँ अशोक दर्जी अन्तर्राष्ट्रिय स्टेजसम्म आइपुग्ने हजुरहरू सबैले बनाइदिनु भएको, सो सबैको लागि ताली बजाइदिनु हुनेछ। यति मात्र नभएर मैले अशोक, हाम्रो टिमले अशोकका लागि घर बनाउँछु भन्दा संसारभरिबाट नै नेपालीहरूबाट साथ सपोर्ट पाइरहेका छौँ। सो घर पनि बनिरहेको छ, चाँडै नै हामी हजुरलाई देखाउनेछौँ र यसका लागि सहयोगार्थ कार्यक्रम पनि हो यो। हामी नेपाली हाम्रो नेपाल अशोक दर्जीको घर निर्माण सहयोगार्थ कार्यक्रम पक्कै पनि हजुरहरूले मन ठुलो पारेर आफूले सकेको सहयोग गरिदिनु होला हाम्रो टिमलाई। हामी एकछिनपछि आउनेछौँ, हाम्रो गीत पनि गाउनेछौँ। अरू धेरै रमाइलो प्रस्तुति पनि रहेको छ अशोक र मेरो, हो कि अशोक भन त? अशोकले आज एउटा कथा पनि सुनाउँदैछन् यहाँहरूलाई स्पेसल चाहिँ हँसाउने साथसाथै अशोकको आज एउटा कथा पनि हजुरहरूले सुन्नुहुनेछ। थोरै हामी मन बिनाको धनफुल गाएर ब्याक स्टेज जान्छौँ र हामी यो पछि मिना निरौलाजी आउनुहुनेछ, त्यसपछि हामी आउनेछौँ। हुन्छ? मन बिनाको धन ठुलो,
के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन,
सबैले साथ दिनु होला। आकाशैमा उडी जाने
ढुङ्गालाई नियाल्ने त आकाशमा भन, मन
बिनाको धन ठुलो धन बिनाको मन, मन बिनाको धन ठुलो बिनाको।
धन ठुलो के धन बिनाको धन ठुलो के धन बिनाको मन।
Thank you so much.
Thank you.
विशेष टंक बुढाथोकी उहाँहरू दुईटै जनालाई जोरदार तालीले धन्यवाद दिनुहोला। ताली हानेर तालीको साथ ठोक्नु होला उहाँहरूलाई। आउँदै हुनुहुन्छ बाल गायक अशोक दर्जी र गायक टंक बुढाथोकी, उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिनुहोस्।
अशोक परमेश्वर जान्छ। सबैलाई फेरि पनि नमस्कार।
सबैलाई नमस्कार।
ओके, मन बिनाको,
धन ठुलो के धन बिनाको मन,
मन बिनाको धन ठुलो धन बिनाको मन।
धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन,
सबैले ताली बजाइदिनुहुन्छ अशोकलाई।
धन ठुलो के धन बिनाको मन,
आकाशैमा उडी जाने
चारि धन
दुनियाँलाई नियाल्ने त
आकाशमा भन,
मन बिनाको धन ठुलो कि।
धन ठुलो के धन बिनाको मन, मन बिनाको धन ठुलो के धन बिनाको मन।
फेरि सबैले ताली बजाइदिनुहुन्छ। गाह्रो पर्यो छुट्याउन।
एकैछिन त सुन, मन बिनाको धन ठुलो के धन बिनाको मन।
ओके, हामी मन बिनाको धन ठुलोबाट सुरु गर्दैछौँ। त्यसपछि मेरा अरू गीतहरू गाउनेछु म। काली तिम्रो नजरैले, तिमी 19 इयरकी ब्युटी,
तिमी ह्यान्डसम वानको 20,
तिमी ह्यान्डसम वानको 20, तिमी 19 इयरकी ब्युटी,
तिमी ह्यान्डसम वानको 20।
तिमी ह्यान्डसम वानको 20, तिमीले बाटो फेर्यौ
अरे
अर्कैलाई हेर्यौ,
अरे तर अर्कैलाई रोज्यौ, अरे तिमीलाई बाटो फेर्यौ, अरे
आँसुको अर्थ के?
रुवाई जानेलाई मायामा पीडा के थाहा, चोट दिनेलाई आँसुको अर्थ के थाहा, रुवाई जानेलाई। अब हामी धुनबाट गाउँदैछौँ मन बिनाको धन ठुलो।
ओके, धुनबाट मन बिनाको धन ठुलो ट्र्याक प्लिज।
अनि यहाँनिर सहयोग गर्नुहोला हजुरहरू पनि।
ओके, सबै अर्गनाइजिङ टिम निर्मल श्रेष्ठजी हाम्रो, त्यसै गरी विजय लामा सर अनि हाम्रो निर्मल सर टिम सम्पूर्ण। यतिखेर हामीले फेरि नाम लिनुपर्छ कृषि पनि, कृषि यतिखेर नेपालमा हुनुहुन्छ। सबै टिमलाई thank you so much. मन बिनाको धन ठुलो। र सबैले अशोकको सपोर्टको लागि एकचोटि हुटिङ गरिदिनुहुन्छ। आशा छ सबैले अशोकको लागि सहयोग पनि गर्नु भइरहेको छ। पक्कै पनि तपाईँहरूको सहयोग अशोकको घर बनाउनको लागि हामी युज गर्नेछौँ। मन बिनाको धन ठुलो। अघि ट्र्याक भइसक्नु भएको छ, एउटा केही सुनाइदिनु त, ग्याप हुँदाखेरि केही सुनाइदिनु ल, एउटा केही सुनाइदिनु त एउटा।
आकाशैमा चिलखुमा फनफनी दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिलखुमा फनफनी दुई दिन माया लगाइदेऊ न के छ र। सगर बक्सा सुनकेसीमा सरुवा बगरा हाँसेर गरे मोरे त खोला जङ्गल। आकाशैमा चिलखुमा फनफनी दुई दिन माया लगाइदेऊ न के छ र।
यतिखेर अशोकलाई हामी सपोर्ट गरिरहेका छौँ अगाडि बढाउनको लागि। उसको व्यक्तित्व विकासदेखि लिएर स्टेज पर्फर्मेन्सदेखि लिएर म्युजिकदेखि लिएर उसको स्टडीसम्म सम्पूर्ण हामीले काम गरिरहनु भएको छ र यो हाम्रो काममा सम्पूर्ण हजुरहरूकै हौसलाले काम गरिरहेको छ। सो सबैजनाले यस्तै माया गरिदिनु हुनेछ। अबको 25 वर्षपछि अशोक 25 वर्षको हुँदासम्म पनि उसले हामीलाई गीत बनाउन सकोस्, उसको एजमा आएर पनि यत्तिकै राम्रो गीतहरू हाम्रो लागि दिन सकोस्, हो कि होइन भन्नुहोस् त? यसको लागि सो यतिखेर यसको लागि हामी सबैले अशोकलाई सपोर्ट गरिरहेका छौँ। सधैँ सबैले सहयोग गरिरहौँ। कतै कहीँ कसैले नराम्रो गरिरहेको छ भने तपाईँ पनि गार्जियन हो, म पनि गार्जियन हो, सबै मिलेर हामीले अशोकलाई जोगाउनुपर्छ, हो कि होइन भन्नुहोस् त? सो ट्र्याक भेट्नु भएन, म आफै जान्छु। अशोक के सुनाइदिनु, एउटा कथा सुनाइदिनु ल। ओके ल,
टङ्क दा सँगै गाउँदा हुन्छ।
ओके
हिमाल चेली पल्लोपट्टि रुपल कपाल काट्छ, फटङ्गाले भन्नु छ जिरा डल्लो पर्छ। माया लै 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 बल्ल बल्ल किसानी हाँडी भन्दा ताली, दिसो पनि गोज्नु पर्छ बत्ती बाली बाली। माया लै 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 ग्यास हुन्छ अचारले क्यान्सर हुन्छ खैनीले, ममा गर्छु भन्छ डलको बहिनीले, डलको बहिनीले, डलको बहिनीले। हिपहप नेपाली केटाहरू सालो पर्छ लै, उनको दारी पङ्चर खुर्केलै, ग्यास हुन्छ अचारले क्यान्सर हुन्छ खैनीले, ममा गर्छु भन्छ डलको बहिनीले। हाम्रो स्कुल वरिपरि लारीबलको डोरी, हाम्रो सरलाई मन परेको नेपालीको छोरी, सानो कमाला बुढा पहिला रे दोकान सम्हाल।
अशोक सुनाइदिने अर्को पनि। मुटुमा घेउ तिमीले। ओके
मुटुमा तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। तिमी के भनेको थिए पाइन मुटु डुएट, तिमी के भनेको थिए पाइन मुटु डुएट, तिमीलाई माया गर्ने
ट्र्याक बनाउँदैछु म। रूपै मोहनी नारायण रूपै मोहनी,
लड्के जवान करके नजर घायल बनाउने, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने, कति मिठो बोलेर हौ माया लगाउने।
सबैले मोहनी नारायण रूपै मोहनी, जोबन करके नजर घायल बनाउने, कुटुमा कुटु सुपारी दाना।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुमा कुटु, हेर्दामा जिता खाइलाग्दो जाने मर्दा बनी हो, इमान्दारी केटोलाई जमाना दिने मान्छे हो, खैनी चुरोट खान्छु कि दाँत कालो छ, दाँत कालो छ, हजुर ओठ कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ।
तपाईँहरूले ताली हाल्न प्रयोग गर्नुहोस्, किनभने ताली हाल्दा अलिकति हौसला प्रदान हुन्छ।
राजाको हात्ती भैँसी त सौताले सुन्छ लासाको, पढाइ लेखाइमा अपन छु बैगुनी बन्छु लासाको, कोरी बाटी चट्ट कपाल लाली उठेमा, झ्याप्पै कदम रोकिए फुलको बोटीमा, झ्याप्पै कदम रोकिए फुलको बोटीमा, बहिनीको छोरीलाई कुखुराको बालेले, ठुल्ठुला कुरा गरेर पटाउन आँटो कालेले, कोरी बाटी चट्ट कपाल लाली उठेमा, लाली उठेमा, हजुर लाली उठेमा, झ्याप्पै कदम रोकिए फुलको बोटीमा, छिमेकी म हुँ बागैको, संसार काली नागैको, तिमी रहेछौ तिमी कोरीले कागैको, कोरी बाटी चट्ट कपाल लाली उठेमा, झ्याप्पै कदम रोकिए फुलको बोटीमा, बलमा मेला मेला हजुर नमेला झमेला, गरौँ आज रमाइलो भोलि त के होला।
फास्ट बनाउँछ, स्लो फास्ट भयो।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा अर्थ के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा अर्थ के थाहा रुवाई जानेलाई। माइतीलाई भनी दसैँको माला गयो उहिलेर, सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनी दसैँको माला गयो उहिलेर। ए कान्छी रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने माया ल्याउने कान्छी, हावा चल्यो मनै रमायो।
सबैले ल। मन बिनाको ठुलो कि धन बिनाको मन, सबैले ताली बजाउनुहोस् है त। मन बिनाको मन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने झरी भन, दुनियाँलाई नियालेका आकाश पनि भन। फेरि आकाशैमा उडी जाने झरी भन, मन बिनाको धन ठुलो कि धन आकाशैमा उडी जाने ए चरी भन आकाशैमा उडी जाने ए चरी भन दुनियाँलाई सबैले गाउनुपर्छ है। मन बिनाको मन बिनाको मन बिनाको मन, सबैले भन्ने। धन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। कस्तो लाग्यो? Once more फेरि।
Once more again. फेरि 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 फेरि, once more, once more, once more.
Okay ल, फेरि सेकेन्ड है। ओके ल, सबैजना गाउनुपर्छ है, सबैजना गाउनुपर्छ है। यो चाहिँ अशोकले सुरु गर्ने सुरुमा, सेकेन्ड नम्बर गाउँछु। 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले ताली। गो। मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने दुनियाँलाई। सबैले फेरि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त। सबैले भन्ने मन बिनाको धन ठुलो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ओके, अब हामी रूपै मोहनी गाउँछौँ। ओके, रूपै मोहनी, रूपै मोहनी। ओके। मनको राजा सहारा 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 सहारा। पापीलाई दासी बनाउने तँ न त छोरा, तिमीलाई रानी बनाएर बन्छु म राजा। कति माया गर्छु तिमीलाई, माया गर्छु। जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, शरमै लाग्छ मायाको डोरी तिमीमै बाँधियो त्यसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी। कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कसरी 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 कसरी। Thank you so much. एउटा कथा भनिदिन्छन् ल। अस्तिको त दौरीको कथा भनिदियो त, यस्तो राम्रो लागेको थियो मलाई। एकादेशमाबाट 1 2 3 गो। अशोकले कथा सुनाउँछन् है।
10 1।
एकादशमा पाला ल।
ल सुन्ने है सबैले। ल हुन्छ हुन्छ, एकछिन सुनाउ त, एकछिन
कथा को को सुन्ने हो?
सुन्ने हो,
कथा सुन्ने कि हो कि होइन?
कथा सुन्ने कि हो कि होइन रे? ल ओके, ल ल त लु, अच्छा 1 2 3 गो।
एकादशमा एउटा बन्चरो र दाउरे थियो अरे। एउटा चाहिँ साह्रै आरिसे थियो अरे। अनि त्यो एक दिन गरिब थियो अरे। अनि दाउरा चिर्न जाँदा जाँदै एउटा कुवामा दाउरा लडिरहेको थियो अरे। त्यसलाई चिर्दा चिर्दै चिप्लेर बन्चरो खस्यो अरे। अनि रातभरि रुन्छ अरे, दिनभरि रुन्छ अरे। अनि दिनभरि रोएपछि जलदेउता निस्किनु भयो अरे। अनि तँलाई के भयो दाउरे भन्नुभयो अरे। मेरो बन्चरो झरो कसले झिकिदिने भन्यो अरे। अनि भगवान्ले सुनको देखाउनु भएन, होइन भगवान् भन्यो अरे। अनि हिराको देखाउनु भयो अरे, होइन भगवान् भन्नुभयो। चाँदीको देखाउनु भयो अरे, होइन भगवान् भन्नु अरे। अनि फलामको देखाउनु भयो, हो भगवान् हो, तिनटै बन्चरो लैजा, छोरा छोरीलाई पाल्नु, खाना खुवाउनु, घर ठुलो बनाउनु भनेर पठाउनु भएछ अरे। अनि एउटा त्यो उयो आरिसे आएछ अरे। अनि त्यसले चाहिँ जानी जानी बन्चरो फुत्तै फ्यालेछ अरे। अनि दिनभरि रुन्छ अरे, अनि रातभरि रुन्छ अरे। अनि सुङ्ग झिक्नु भयो अरे। अनि सुङ्ग झिकेपछि हो भगवान् हो भनेर भन्न थालेछ अरे। लातै लातले दिएर खेदाउनु भएछ।
ओके, हामी सबैले सुनेको कथा भए तापनि अशोकले यहाँ यो यति टाइम कसरी स्टेजमा लिने भन्ने कुराहरू सिकाइरहेको छौँ यतिखेर हामीले।
यो लाइन
सो
बाबाले सिकाएको।
होइन, यो चाहिँ खास अशोकलाई स्टेजमा कसरी टाइम लिने, कसरी हजुरहरूलाई ध्यान आकर्षण गराउने भन्ने कुराहरू अहिलेदेखि सिकाइरहेको छु। सधैँ सधैँ अशोकसँग म नहुन सक्छु होइन, त्यो टाइममा पनि।
दा अहिले फोटो खिचौँ कि? अम्मै नि त अहिले चाहिँ फोटो नखिचौँ ल।
ओके, काली तिम्रो नजरैले, यसमा नाच्छौँ हामी, काली तिम्रो नजरैले।
गोली मारो ढिक्याउ ढिक्याउ के हो?
भत्ती भत्ती छाती पोली पोली मार्यो रिझ्याउ, झ्याले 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 म त सम्हालन लौ। ओके ल, सबै नाच्नुपर्छ है।
उयो दाइ ढल्ला आँट्नु भएछ।
काली तिम्रो नजरैले,
गोली मारो ढिक्याउ ढिक्याउ,
1 2 3 गो। काली तिम्रो नजरैले
गोली मारो ढिक्याउ ढिक्याउ,
गो। ओ काली तिम्रो नजरैले गोली मार्यो, भत्ती भत्ती छाती पोली पोली मार्यो रिझ्याउ, झ्याले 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 म त सम्हालन लौ, ढले ढले ओ झ्याले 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 म त सम्हालन लौ, ढले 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 म त अँगालन हौ।
ढिक्याउ ढिक्याउ ढिक्याउ।
ओ काली तिम्रो नजरैले गोली मार्यो रिझ्याउ रिझ्याउ। अशोक यस्तो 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 गर। ओ काली तिम्रो नजरैले गोली मार्यो ढिच्या ढिच्या, बत्ती बत्ती छाती पोली पोली मार्यो ढिच्या, झले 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 म त अँगालन हौ। 1 2 3। कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो रेलीमा, तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। हाम्रो विजयजीको नानी ल्याइदिनु त होला है, विजयजी तपाईँको छोरीलाई दिनु न, सानो सानो नानी ल्याइदिनु, तपाईँको सानो नानी कि।
अनि अशोकले नोसम्म भन्ने जानेको थियो हिजो। अशोक खाना खाने भन्दाखेरि उसले बुझ्दैन, नोसम्म भन्ने जानिसकेको थियो सँग खेलेर। सो त्यो नोको लागि मैले नानीलाई यहाँ ल्याएको अशोक होइन हिजो अशोकको खेलेको। So thank you so much नानीलाई। ओके अशोक, अब हाम्रो अर्गनाइजिङ टिमले केही भन्दै हुनुहुन्छ मलाई। तपाईँ सबै सहयोगी मनहरूलाई thank you so much. धेरै गीतहरू रहेका छन्, एकचोटि तिमीले बाटो फेरि गाउने सबैले। तिमीले बाटो फेर्यौ अर्कैलाई हेर्यौ, यो हल्ला छ, यो हल्ला छ, मेरो विश्वास हेर्यौ। अरू चाहिँ आउँछ सबैलाई। तिमीले बाटो फेर्यौ अर्कैलाई हेर्यौ।
बिस्तारै
ओके, किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब
अहिले ह्यान्डसेप चाहिँ नगर्नु
तिमी टाढा टाढा हुन्छौ। ओके, अशोक हामी सबैसँग
अलिक प्यारो जस्तो भए पनि प्यारोको कुरा चाहिँ छोडिदिनु न।
प्यार गर, प्यार गर। अशोकले मैले के केयर गर्छु त्योभन्दा डबल केयर गर्छु। केही खान पनि दिँदैन, कोहीसँग बोल्न पनि दिँदैन, होइन? हो कि होइन अशोक भन त?
हेलो,
हो कि?
हो नि।
Okay, thank you so much सबैलाई। तपाईँहरू धेरैजनाले सहयोग गरिसक्नु भएको छ, कोही छुट्नु भएको छ भने तपाईँको थोरै पनि अशोकको लागि धेरै हुनसक्छ। अशोकको घर बनाउनको लागि हामी लाइन लगाइरहेका छौँ।
अवश्य अवश्य अवश्य।
अशोकलाई के भन्नुहुन्छ सहयोगी मनहरूको लागि?
सबैले सहयोग गरिदिनु होला। मेरो घर 4 कोठा बनिँदैछ, सबैले सहयोग गरिदिनु होला।
Thank you so much. यतिखेर अशोकलाई संसारभरिबाट हेरिरहनुहुन्छ, यो हामीले युट्युब भिडियो पनि सबैजनाले हेरिरहनुहुन्छ। सो हजुरहरू सबैलाई नमस्कार, सबैजनाको सपोर्टले गर्दाखेरि आज हामी यहाँसम्म आएका छौँ।
मेरो बच्चा।
ओके, एकछिनमा फेरि हामी आउनेछौँ, तपाईँहरू रहनु होला। Thank you so much. लागि।
धन्यवाद। तपाईँहरूले आफ्नो मनदेखि नै अशोक दर्जीलाई सहयोगार्थ अशोक दर्जीको घर निर्माण गर्नुपर्ने तपाईँहरूलाई सहयोगको लागि आएर एकजनाले एउटा पोज गर्नु होला, टाइम धेरै छैन, आएर फोटो खिचेर दुई पनि आउनुहोस्, तपाईँहरू आउनुहोस्, यता
हजुरहरू कसले यसो बाँकी छ प्लिज है।
आएर बिस्तारै फोटो खिचेर आफ्नो यथास्थानमा गएर बस्नु होला।
यसो गरौँ न, यसो गरौँ न, यो वास्तवमा अलिकति खाली राख्नु न ठाउँ यतापट्टि अगाडि प्लिज। अलिकति खाली यता चाहिँ राखौँ न, यता ठाउँ खाली गरौँ। भएन कि यता साह्रै भयो, त्यो केही देखेन नि यता। ल कता कता बाँकी छ ल? बाँकी छ है, यहाँ भरिएको छैन, बाँकी छ। मान्छेको त मुखै देखिँदैन, हातले अब कहाँबाट फोटो खिच्नु? अनि फोटै देखिन्छ के त? यता त देखिँदैन नि त हौ।
र अब लगत्तै यो सबै कलाकारको सम्मान कार्यक्रम सकिसके पछाडि सरलाई स्टेजमा फेरि अशोक दर्जीको प्रस्तुति रहनेछ। तपाईँहरूले सरलाई स्टेजमा जान सक्नुहुनेछ। सहयोग डोनेसन गर्ने कार्यक्रम पनि जारी त्यसकारण समय एकदमै कम छ। अब म फोटो खिचिसकेपछि सम्पूर्ण कलाकारहरूलाई सम्मानको लागि बोलाउनेछु। अब लगत्तै सकिसकेपछि हजुरहरू सर्लाही स्टेसनमा जान सक्नुहुनेछ। त्यहाँ अशोक दर्जीको फेरि जोरदार प्रस्तुति रहनेछ। हजुरहरूले सर्लाही स्ट्यान्डलाई सम्झेर जानुहोला। भोलि चाहिँ गाउँगेट स्ट्यान्डमा हुनेछ। आइएमएको ठ्याक्कै छेउमा आइएमए भर्खरकै रूपमा रहेको एउटा सानो घर देख्नुभयो भने त्यो सिँढीबाट माथि जानुभयो भने सर्लाही स्ट्यान्डमा हजुरहरू रोक्न सक्नुभयो भने त्यहाँ फेरि जोरदार तरिकाले भाइ अशोक दर्जीको प्रस्तुति रहनेछ। फोटो खिच्नुहोस्, सहयोग गर्नुहोस्।
केटाहरू पछाडि छलियो त।
र मैले अनुरोध गरेँ किनभने अब चाहिँ ठ्याक्कै 1 बजीसम्म समय दिएको हुनाले फोटो एकदमै छिटो खिच्नु होला।
बस न, बस।
सुरेन्द्र, क्यामेराम्यानहरू कहाँ गयो? मेरो दुइटा क्यामेराम्यानलाई यार, त एउटै हो।
ल हुन्छ, ल ल ल, मेरो बाबुले घर बनाऊ ल।
सुरेन्द्र, फोटो
म पनि एउटा हालिदिन पऱ्यो।
टाँसिहाल्छु। सही सही।
र अब कार्यक्रम फोटो सेसन सकिएको छ। अब सम्मान कार्यक्रमको लागि बोलाउनेछु। हजुरहरू आफ्नो आफ्नो स्थानमा गएर बस्नुहोस्।
कान्छा भाइ
सरलाई पनि धेरै धेरै धन्यवाद छ।
प्रमाणपत्र दिने बाँकी छ सम्मान कार्यक्रम। यो सबै सरहरूलाई आफ्नो आफ्नो यथास्थानमा गएर बस्न हार्दिक अनुरोध गर्न चाहन्छु।
टङ्क दाजु
टंक बुढाथोकी र अशोक दर्जीलाई पनि एकचोटि भित्र जान हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि म पुनः बोलाउनेछु। टङ्क बुढाथोकी र अशोक दर्जीलाई भित्र आउन हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच्यौ। खिच न यार। ए सुरेन्द्र, कान्छा यस्तो मौका आउँदैन यार।
र हजुरहरूलाई मैले पहिले जानकारी गराइहालेको छु।
अशोकले बोलायो टङ्क दाइलाई, भाइ तपाईँलाई आउनु, तपाईँ पनि आउनु। खिच्यो नि।
सेल्फी
अशोक,
है, यता यता हेर बाबु, बाबु यता हेर ल।
तिमी चिन्ता नगर अशोक, दाजु हुनुहुन्छ यहाँ, सबै तिमीलाई माया गर्छ।
एकछिन है,
ए सुरेन्द्र, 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 ओइ सुरेन्द्र, सुरेन्द्र,
बाबु यता
बाबु यता हेर।
र फोटो कार्यक्रमलाई छोटो गरिदिनुहोस् किनभने समय एकदमै कम छ। फेरि म पुनः बोलाउनेछु अशोक दर्जीलाई र टंक बुढाथोकीलाई आफ्नो हलमा आफ्नो रुममा जान अनुरोध गर्न चाहन्छु।
तिमी दाइलाई नछाड तिमी टङ्क दाइलाई नछाड।
ल गोर्जी यहाँबाट हान्छु ल।
बाजे खै बाजे, ए बाजे, टङ्क दाइ अशोक।
म छिटोभन्दा छिटो उहाँहरूलाई आफ्नो रुममा जान अनुरोध गर्न चाहन्छु।
अशोक, अशोक, यहाँ अशोक, यहाँ बाजे, बाजे पनि क्यामेराम्यानलाई मैले सेट बनाएको यहाँ टङ्क दाइ छ। ल ल ल, टङ्क दाइ यता हेर्नु है। यहाँ तिमी बाजे खिच्नु न। टङ्क दाइ यता हेर्नु है। टङ्क दाइ रमाइलो, हामी त अब त्यस्तै रहँदा चाहिँ है। ए बाजे खिच्नु न, कस्तो मजा भइरहेछ। अब तपाईँ चाहिँ लास्ट टाइम सुरेन दाइ,
एउटा चाहिँ हालिस।
ए कहाँ छ पनि हेरेको छु। सुरेन दाइ, टङ्क दाइ यता। अशोक यता हेर त। ए बाजे खिच्नु न, तपाईँ के लास्ट क्यामेराम्यान होइन के तपाईँ? टङ्क दाइ यता हेर्नु है। टङ्क दाजु
भइसक्यो।
सुरेन दाइ अलि देखिनु न। तपाईँ क्यामेरा।
छोटो कार्यक्रम मित्रहरू, तपाईँ सनलाइट रेस्टुरेन्टमा गइहालिनुहोस् कृपया गएर। सनलाइट रेस्टुरेन्टमा चाहिँ तपाईँले आफैले अशोकसँग हात समातेर डान्स पनि गर्न सक्नुहुनेछ, फोटो लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँ सनलाइट रेस्टुरेन्टमा जानुपर्ने हुन्छ अबको 1 घन्टा आधा घन्टा पछाडि। र अहिले म टंक बुढाथोकीलाई र अशोक दर्जीलाई आफ्नो रुममा गएर भित्र बस्न अनुरोध गरेँ किनभने सम्मान कार्यक्रम बाँकी छ।
यहाँ
चाहिँ यो
जम्मा हाम्रो तिनवटा बक्स छ होइन, डोनेसन बक्स। तिनवटा बक्सबाट एउटा बक्स खोलियो सर्लाही रेस्टुरेन्टमा र एउटा बक्सबाट अहिले जम्मा टोटल हाम्रो मलेसिया रिङ्गेट चाहिँ 1728 रिङ्गेट टोटल भएको छ एउटा बक्सबाट है।
हेलो हेलो,
1628 रिङ्गेट हाम्रो हातमा प्राप्त भएको छ र अशोक भाइको लागि।
हामीसँग भएको तिनवटा बक्स थियो। हामीले आज तयार गरेको तिनवटा बक्स मध्येमा एउटा बक्स आज हाम्रो सर्लाही रेस्टुरेन्टमा आएर खोलेका छौँ। त्यो बक्समा चाहिँ टोटल हाम्रो यहाँ उपस्थित हुनुभएको प्लस हलमा जतिजना पुग्नुभएको थियो उहाँहरूले आफ्नो दक्ष र आफ्नो इच्छाअनुसार 1, 2, 5, 10, 15, 100, 200, 400 गरेर प्लस सर्लाही रेस्टुरेन्टको तर्फबाट 400 गरेर आज यहाँ खोलेको बक्समा 1728 रुपियाँ हामीले हाम्रो अशोक भाइको लागि तयार पारेका छौँ। यो चाहिँ हामीले पर्सनल प्रत्येक व्यक्तिबाट उ गरेको रकम हो है। आज टोटल 1728 है, 1728 हामीले जम्मा गरेका छौँ है। अब दुईटा बक्स अझै बाँकी छ। उहाँको लागि मलेसिया रहन्जेल हाम्रो म प्लस विजय सर प्लस कोच क्लानको सम्पूर्ण हामी साथीहरूले सक्दो सहयोग गर्ने नै छौँ। हजुरहरू पनि अझै पनि चाहनुहुन्छ जो कोही भनेदेखि हामीसँग सम्पर्कमा आएर नाम टिपाएर र उ गर्न सक्नुहुन्छ है। गाउँले रेस्टुरेन्ट प्लस सलाई रेस्टुरेन्टमा आएर।
Okay, thank you.
Thank you है सबैजनालाई।